Entertainment.
Hello, namaste and good afternoon everyone. You're watching out your show गजबको गफ with me, only VJ कविताको साथमा। Yes people, र यो गजबको गफमा पनि चाहिँ हामी गजबको व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ र आजको एपिसोडमा पनि मैले एकदम गजबको व्यक्तिलाई निम्ताइसकेको छु र उहाँको बारेमा कुराकानी गर्नुपर्दा she is one of the most talented singer, उति राम्री पनि हुनुहुन्छ and well known, a famous media person as well. So she is none other than Sunita Karkiji. So सुनिताजी, स्वागत गर्न चाहन्छु हजुरलाई यस कार्यक्रम गजबको गफमा।
Thank you.
अनि गजबको खबर के छ त?
एकदम ठिकठाक।
ठिकठाक, ठिकठाक त ठिकठाक, तर कस्तो ठिकठाक?
हजुर। अब भनेको अब सन्चै आराम कुशल, अब गीत सङ्गीतमा अब प्रोग्रामहरू भइरहेको छ, तयारी नयाँ नयाँ
सङ्ग्सहरूको नयाँ नयाँ सङ्ग्सहरूको तयारी गरिरहनु भएको छ।
हजुर तयारी भइरहेको छ, यसकै हो। अलि चिसो चिसो सुरु हुन थाल्यो, त्यही त।
चिसो चिसो भन्नाले कस्तो चिसो चिसो?
होइन, अब अलि जाडो सुरु हुन थाल्यो नि त, अब जाडोको मौसम अलि अब बढ्दैछ भनौँ काठमाडौँमा, 2-3 दिन भयो अलि टन्सिलले पनि अलिकति पक्रिरहेछ, त्यही त।
जाडो मौसम। चिसो मौसम भइरहेको छ। अब त जाडो मौसम पनि आउन आँट्यो, गेटअप पनि त्यस्तै अनुसारको। र अब कुरा गरौँ त आफ्नो लाइक बडी स्ट्रक्चरदेखि लिएर सबै फेस क्रिमहरूदेखि लिएर सबै कुरा चेन्ज गर्नुपर्छ होइन? सो कतिको केयर गर्नुहुन्छ आफ्नो फेसहरू, आफ्नो बडी स्ट्रक्चरलाई चाहिँ?
एउटा बेसिकली भन्नुपर्दाखेरि अब यस्तो हुन्छ, एउटा आर्टिस्ट भइसके पछाडि त्यो कुरा मेन्टेन गर्नु नै पर्ने हुन्छ। सो म पनि केयर गर्छु, तर बडीको लागि त्यस्तो त्यो बनाउने भन्ने त्यस्तो चाहिँ होइन, तर अलिकति वेदर अनुसार भनौँ न, मौसम अनुसार चिसोमा अलिकति हामीले त फेस भन्दा पनि अब घाँटीको केयर गर्नुपर्ने हुन्छ, मोस्ट इम्पोर्टेन्ट त्यस्तो हुन्छ।
घाँटीको
र अर्को कुरा मलाई फेरि त्यस्तो त्यो नखाइ नखाइकन हुन्छ नि, पुरा त्यो फास्टिङ बसेर त्यो बडी बनाउने यताउति त्यस्तो चाहिँ म गर्दिनँ, म टन्न खाने हो। अनि अब सधैँभरि यत्तिकै हाँस्ने रमाइलो गर्ने हिँड्ने त्यस्तो ऊ छैन। अब अलिकति केयर त गर्नुपर्छ आफ्नो, त्यो त अभियसली पनि।
हाँस्ने भन्नुभयो, यस्तो गजबको पाराले हाँस्दिनँ त कसरी हाँस्ने त?
म त अहिले अब अहिले कुरा गर्दै भर्खर स्टार्ट भइरहेछ, अभियसली पनि हाँस्छु नि म।
अनि भर्खर मात्र एल्बम निकाल्नु भएको थियो केही समय अगाडि, ए बतास, एकदमै राम्रो पब्लिसिटी लिएको थियो यसले।
हजुर।
कस्तो रह्यो त अहिलेसम्मको, तपाईँले कतिको कुराहरू चाहिँ पाउनु भएको छ त त्यो एल्बम निकालिसकेपछि?
मैले त्यो एल्बम निकालिसके पछाडि मैले धेरै कुराहरू पाएँ भन्दा पनि कस्तो भने एउटा त्यो एल्बम चाहिँ मेरो लागि बेस हुन्छ नि, एउटा पिल्लर त्यो भयो। कमसेकम मलाई एउटा सुनिता कार्की भनेर पनि चिनायो त्यो एल्बमले होइन, त्यो नै मेरो लागि ठुलो कुरा हो। र अर्को कुरा अब अस्ति भर्खरै नोमिनेसनमा पनि पर्न सफल भयो इमेज अवार्डमा, त्यसले पनि यो एल्बम राम्रो भइरहेछ, मैले अझै गर्नुपर्छ भनेर एउटा मलाई चाहिँ एउटा प्रेरणा मिलिरहेछ यो एल्बम, एबतास एल्बमले चाहिँ।
पिलर भन्नुभयो, कस्तो खालको पिलर?
पिलर भनेको चाहिँ कस्तो भने एउटा स्ट्रङ बेस हुन्छ नि मान्छे, एउटा फाउन्डेसन बेस, जस्तै मान्छेहरू यत्तिकै नर्मल्ली आइरहेको हुन्छ तर पनि एउटा चिनाउने कुन एल्बम त भन्ने हुन्छ नि त। एबतासले जसरी आज सुनिता कार्कीलाई चिनायो भने मैले अरू अरू एल्बम निकाल्न पनि उत्तिको लागि उत्तिकैको यो एल्बमले सपोर्ट गर्न मलाई मद्दत गर्छ नि त। किनभने मैले अर्को एल्बम निकालेँ भने को सुनिता के सुनिता भन्ने हुँदैन नि त। यो एल्बमले अलरेडी मेरो एउटा जग राम्रो बनायो भने त अरू अरू त मलाई निकाल्न सजिलो भयो नि त, ए सुनिताले गाएको रहेछ है एबतास गाउने सिङ्गरले भनेर एउटा त्यो खालको चाहिँ बनाएको छ।
सो त्योभन्दा अगाडि तपाईँ एउटा मिडिया पर्सन हुनुहुन्छ है, र के त्यतिखेर चाहिँ पिलर बनेको थिएन हजुरको?
ओके। मिडिया पर्सन र सिङ्गिङको पाटो अलिकति डिफ्रेन्ट हो। हुन त मिडिया नै हो होइन, त्यो चाहिन्छ हामीलाई। म चाहिँ एउटा मिडियालाई चाहिँ गार्जेन को रूपमा लिन्छु, हामी चाहिँ बच्चा बच्ची, मिडिया चाहिँ गार्जेन, किनभनेदेखि गार्जेन बिना पनि हुँदैन, बच्चा बच्ची बिना पनि हुँदैन कि, गार्जेनलाई पनि चाहिन्छ भनौँ न, हामीलाई मिडिया पनि चाहिन्छ, मिडियालाई पनि सिङ्गर्सहरू आर्टिस्टहरू चाहिन्छ। सो म पनि एउटा मिडिया पर्सन हो। मिडिया पर्सनको मैले एउटा छुट्टै खालको बेस बनाउँदैछु भनौँ। मैले एक वर्ष भयो नेपाल टेलिभिजनमा म पनि प्रोग्राम चलाउँछु, भिजे छु।
चलाउनुहुन्छ।
अनि सो त्यस्तै हो, त्यसको छुट्टै पाटो छ, सिङ्गिङको छुट्टै पाटो छ।
छुट्टै छुट्टै पार्टी छ।
हजुर
तपाईँ त एउटा भिजे जुन तपाईँले आफ्नो कार्यक्रम चलाउनुहुन्थ्यो, यतिखेर चाहिँ कस्तो फिल गरिरहनु भएको छ?
हजुर। यस्तो रहेछ, क्वेसन सोध्नुभन्दा एन्सर दिन गाह्रो गाह्रो हुन्छ, त्यो त अभियसली हो नि, हामीलाई सोध्न सजिलो हुन्छ होइन, तर त्यसको जवाब दिनलाई गाह्रो हुन्छ। त्यो खालको फिल चाहिँ गरिरहेको छु भनौँ न।
गाह्रो हुन्छ। कस्तो गाह्रो भने कस्तो गाह्रो?
अनि यस्तो हुन्छ नि त, आफूले तपाईँ के गर्नुहुन्छ, तपाईँलाई कस्तो हुन्छ नि त्यसरी क्वेसन सोध्नु, अब एन्सर दिन त अटोमेटिक पनि त गाह्रो हुन्छ नि त, यो त्यो this that भन्न गएर क्वेसन त टक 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 सोध्नलाई सजिलै हो नि त।
गाह्रो पनि हुन्छ। हजुर।
त्यस्तो।
ओके, सो गाह्रो भन्नुभयो होइन, अनि मिडिया पर्सन पनि हुनुहुन्छ, एउटा गजबको तरिकाले एउटा प्रोग्राम चलाइदिनुहोस् न त, आफ्नो शैलीमा कसरी चलाउनुहुन्छ?
ओहो, कस्तो कस्तो एकदम गाह्रो बनाइदिनु भयो है।
गाह्रो त मलाई चाहिँ एकदम सजिलो कुरा हो त।
मैले कसरी चलाउने हो भगवान्, अब मैले के कसरी प्रोग्राम चलाउने, त्यो त मिल्दै मिल्दैन नि टपिक।
जस्तो आउँछ त्यस्तो
बरु मलाई गाइदिनुहोस् भन्नुहोस् होइन, म गाउँछु। अब मैले प्रोग्राम होइन यस्तो हो नि त, आमा मैले अब कस्तो के प्रोग्राम चलाउने के।
गाउनु त तपाईँलाई भन्नै पर्दैन, तपाईँले यसरी गाउनुहुन्छ। गजबको तरिकाले जे आउँछ ड्याङ ड्याङ बजाइदिनुहोस्।
त्यसो भए गजबको प्रोग्राममा चाहिँ मैले अहिलेसम्म यसरी प्रोग्राम चलाएको छुइनँ भनौँ न इन्टरभ्यूमा।
अह, फर्स्ट टाइम।
अब स्पेसली अब फर्स्ट टाइम पनि भयो, अब हजुरले पनि रिक्वेस्ट गरिसके पछाडि त अब थोरै सानो मात्रै म चलाउँछु, किनभने मेरो आफ्नै प्रोग्राम सङ्गीत यात्रा देखाइदिन्छु सानो मात्रै क्लिप्स मात्रै, फेरि धेरै चाहिँ होइन, फेरि लामो होप चाहिँ नगर्नुहोस् है।
ओके। अह, ओके। अह,
ओके है ल, थोरै मात्रै। फर्स्टमा चाहिँ मैले गीत गाएर ओपनिङ गर्ने गर्छु त्यसको होइन, म यत्तिकै नगीत गाइकन है थोरै लाइन ओपनिङ मात्र म गरिदिन्छु।
अह।
नमस्कार, म सुनिता कार्की। Nepal television NTV news channel हेरेर बसिरहनुभएका आदरणीय दर्शकवृन्दहरूमा म सुनिता कार्कीको फेरि पनि नमस्कार। सङ्गीत मानिसलाई मात्र नभएर सम्पूर्ण प्राणी जगतलाई नै मनपर्ने वस्तु हो। सङ्गीतको न भाषा हुन्छ, न सीमा हुन्छ, न परिधि हुन्छ। त्यसैले हामी भन्न सक्छौँ सङ्गीत सम्पूर्ण जगतकै सर्वोत्कृष्ट कला हो। Thank you.
सङ्गीतलाई चाहिँ कसरी परिभाषा गर्नुहुन्छ? कि यही हो परिभाषा? आफ्नो छुट्टै शैलीमा कसरी परिभाषा गर्नुहुन्छ?
सङ्गीत भनेको चाहिँ कस्तो भने एउटा फर्स्टमा लिरिक्स हुन्छ, रचना होइन, रचना एउटा शब्द तयार भइसकेपछि त्यसमा त्यसलाई ट्युनिङ गरिन्छ, लय हालिन्छ, लय हालिसकेपछि त्यसलाई तालमा कन्भर्ट गरिन्छ होइन, र एउटा सुर ताल लय यो यिनीहरूको सबै सम्मिश्रण हुन्छ नि, एउटा त्रिवेणी सबैको एउटा मिश्रण सम्मिश्रणलाई नै सङ्गीत भन्छु म चाहिँ।
अह, हजुर।
किनभने एउटा मात्रै भएर पनि त्यो पूर्ण हुँदैन, तिनटै कुरा चाहिन्छ त्यसमा, सुर ताल लय शब्द।
पूर्ण हुँदैन।
यो कुरा सबै कुरा राम्रो, सबै कुरा मिलिसके पछाडि चाहिँ एउटा गीत बन्छ, म त्यसलाई सङ्गीत भन्छु।
त्यसलाई सङ्गीत भन्नुहुन्छ। अलिकति अर्कै कुरा सोध्न मन लाग्यो होइन, तपाईँ त एज अ मिडिया पर्सन अगाडि इस्टाब्लिस हुनु भइसकेको थियो र पछि चाहिँ आएर एज अ सिङ्गरको रूपमा पनि स्थापित हुनुभएको छ। यस दुइटाबाटै चाहिँ तपाईँले प्लस पोइन्टहरू कतिको पाउनुभयो? के प्लस पोइन्टहरू पाउनुभयो? कुन चाहिँले चाहिँ बेटर तपाईँलाई चाहिँ राम्रो बनायो त?
यस्तो हुन्छ, प्लस पोइन्ट भन्नाले एउटा जर्नलिस्ट भइसके पछाडि अभियसली पनि सिङ्गिङमा सपोर्ट हुन्छ होइन, किनभने अब कन्फिडेन्टदेखिको कुरा आयो, अनि हरेक डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि, आफूभन्दा अग्रज स्रष्टाहरूसँग फेस गर्नुपर्ने, उहाँहरूसँग मैले चाहिँ कस्तो भने त्यो प्रोग्राममा चाहिँ इन्टरभ्यू फेसकै प्रोग्राम हो, सो मैले अब उहाँहरूसँग क्वेसनहरू गर्दाखेरि, उहाँहरूसँग फेस गर्नु पर्दाखेरि चाहिँ धेरै कुराहरू सिक्ने मौका पाएँ, धेरै नै सपोर्ट भएको छ मलाई चाहिँ।
धेरै नै सपोर्ट।
हजुर, धेरै नै सब त्यही त मैले भनी गएँ, एउटा फेस गर्ने भयो, एउटा कन्फिडेन्स डेभलप भयो होइन।
कस्तो धेरै नै सपोर्ट?
अनि सो अर्को कुरा कस्तो भने मलाई चाहिँ ल नि त गीतहरू पनि यसो हुन्छ नि कस्तो कस्तो आइरहेछ बाहिर, त्यो कुराहरू भयो। किनभने बाहिर आफू बाहिर गइसके पछाडि के भइरहेछ बाहिर मार्केटमा होइन, कस्तो के के भइरहेछ गीतहरू, हरेक कुराहरू मलाई इन्फर्मेसन भयो। घरमा बसिराखेर गाएर आएर घर बसेर थाहा हुँदैन नि त, हो त्यस्तै कुराहरू हो।
थाहा हुँदैन। के रहेछ अहिलेको चाहिँ इन्फर्मेसन यसो अपडेट गर्दाखेरि कस्तो चाहिँ खालको गीतहरूले चाहिँ अहिले चर्चा बटुलिरहेको छ? म यङस्टर्सहरूको सबैजनाको मनमुटुमा कस्तो खालको गीतहरू चाहिँ पस्न सफल हुँदो रहेछ त?
त्यो पनि दर्शक हेरेर हुन्छ होइन, किनभने कसैलाई जस्तै मलाई सेन्टिमेन्टल गीत मनपर्छ भने अर्को कुनै दर्शकलाई फेरि सेन्टिमेन्टल मन पर्दैन, किनभने को रुना धुना गर्छ, दुई दिनको जिन्दगी हो, हाँस्ने होइन, इन्जोय गर्ने भन्ने टाइपको सोचाइ हुन्छ।
अह, सेन्टिमेन्टल हाँस्ने
फेरि कसैको हे यस्तो पनि गीत हुन्छ र जीवन त रहिरहने खालको सेन्टिमेन्टल हुनुपर्छ भन्ने हुन्छ। त्यही भएर अब यही चाहिँ भन्न सक्दिनँ होइन, तर अहिलेको मार्केटमा चाहिँ त्यही नै हो, फास्ट ट्र्याकहरू बढी आइरहेछ होइन, त्यो फास्ट ट्र्याकहरू चाहिँ मन पराउनुहुन्छ दर्शकहरूले, सेन्टी पनि मन पराउनुहुन्छ, तर अहिले म्याक्सिमम् चाहिँ अलिकति फास्ट ट्र्याकले राम्रो पिकअप लिइरहेछ। तर गीतहरू त अब गीत भन्ने बित्तिकै सबै नै उत्तिकै हो, सबै नै मनपर्छ।
यत्तिकै हुन्छ।
अब कस्तो भने एउटा गीत बनिसके पछाडि त्यो गीतको भाव, त्यो गीतको मेलोडी, त्यो गीतको शब्दले चाहिँ जस्तै अर्को कुनै मान्छेलाई चाहिँ हुन्छ नि त्यो गीतले भन्न खोजेको ठ्याक्क म्याच हुने के हुन्छ नि, त्यो भए पछाडि उसलाई एकदमै भावुक भएर रुने हुन्छ नि, मान्छेहरू सुसाइड केससम्म पनि पुगिरहेको हुन्छ गीतले, किनभने उसको जीवनसँग मेल खान्छ कि हो, त्यस्तो पनि हुने भइरहेको छ। त्यही भएर यही नै मनपर्छ भन्ने छैन, सबै गीतहरू उत्तिकै नै छ।
उत्तिकै हुन्छ।
सेन्टी अलिकति म्याक्सिमम् चाहिँ फास्ट ट्र्याकहरू अलिअलि बढी आइरहेछ।
अघि रुने धुने यस्तो कुरा गर्नुभयो है, कल्चरहरूमा पनि जानुहुन्छ होला, स्टेज प्रोग्रामहरू पनि गर्नुहुन्छ होला, त्यहाँ चाहिँ तपाईँको गीतहरू सुनेर यसो रुने धुने सुनिताजी यहाँ त्यहाँ भन्ने चाहिँ कतिको आयो त?
हजुर। रुने धुने भन्नाले म रुने धुने गीत गाउने नै भनेर चिनिन्छु भनौँ होइन, किनभने मैले अहिलेसम्म त्यस्तो फास्ट ट्र्याकको त्यस्तो मैले गरेको छैन।
हजुर। फास्ट ट्र्याक छैन।
अब गर्दैछु, अब आउँदैछ त्यस्तो गीतहरू पनि। सो रुने धुने भन्नाले मलाई मेरो एउटा गजल छ बतास एल्बमकै, कस्तो माया दियो पनि, त्यो गीत सुनेर चाहिँ धेरैजना चाहिँ ओहो होइन माया भन्ने कुनै कस्तो माया दियो कुनै दिलै जलायो होइन अनि भन्ने गीत थियो कि त्यो गजल हाम्रो हरिदेवी कोइरालाज्यूले लेख्नु भएको थियो।
अह अह
यो गीतबाट चाहिँ धेरैजनाले मलाई सोध्नुहुन्थ्यो कि कस्तो मिल्यो यो त ठ्याक्कै मसँग। फेरि मैले किन मिल्यो कसरी मिल्यो भन्न त मिल्दैन होइन, कस्तो मिल्यो कस्तो मिल्यो भन्ने चाहिँ धेरैजना आउनु भएको थियो।
मिल्दैन। धेरैजना आउनुभएको थियो र स्टेज प्रोग्रामहरू गर्दाखेरि यसो लभ लेटरहरू पनि पास आउट हुन्छ भने मैले कता कता सुनेको थिएँ, तर लेटरहरू त पास आउट नहोला, अहिले त स्काइप, फेसबुक, इन्टरनेटको जमाना छ, कतिको आउँछ त्यस्तो रेस्पोन्सहरू?
हजुर। अब यहाँ लेटरमा पुरानो जमानामा लानुभयो होइन, सो त्यस्तो अब कहाँ सुन्नुभयो मलाई थाहा छैन एक्चुअली, तर अहिले त्यस्तो त्यो त मलाई थाहा छैन।
अह त्यही त, अहिले त इन्टरनेट।
अब बरु कलेज लेभलमा, कलेज होइन स्कुलिङ पढ्दाखेरि चाहिँ आएको थियो, तर अहिले त्यस्तो चाहिँ छैन।
अह त्यस्तो त छैन, तर होला नि त्यस्तो स्टेज प्रोग्राममा त्यस्तो गीत गाउनुहुन्छ, सबैजनालाई रुवाउने तरिकाले गीत गाउनुहुन्छ, पुरै डुबाउनुहुन्छ, अनि तपाईँसँग नि डुब्ने त मान्छेहरू टन्नै होला नि।
होइन होइन डुब्नुहुन्छ होला, तर मसँग होइन कि मेरो कलासँग डुब्नुहुन्छ होला, त्यही भएर फरक छ।
कलासँग। कला, तपाईँको कलाले त्यस्तो, कला कि गला?
गला अनि कला।
कला दुईजना। ओके, सो ल त्यो कुरा त छुट्टै पार्ट भयो स्टेज प्रोग्रामहरूको। अनि आफ्नो लाइफमा पनि कोही एउटा प्रेयसी होला नि,
प्रेयसी भनेको मेरो लागि त मेरो त धेरैजना हुनुहुन्छ भनेको मतलब
आफ्नो एकदम नजिकको मान्छे?
त्यस्तो छैन, जस्तो नजिकको त्यस्तो थाहा छैन मलाई अहिले।
खै त्यस्तो त लाग्दैन, यस्तो राम्री हुनुहुन्छ फेरि त्यही माथि।
होइन, सबै राम्रो मान्छेको सबैको हुन्छ त, खै मलाई त लाग्दैन। मेरो चाहिँ अब अहिलेसम्म छैन होला, कतै न कतै त बनेको अभियसली पनि होला, किनभने अब हामी जतिसुकै छैन जतिसुकै जे नै भए पनि एक दिन होइन एक दिन अवश्य पनि वैवाहिक जीवनमा जानै पर्छ।
अवश्य हुन्छ। अह
सो कोही न कोही हुनुहुन्छ होला, तर मलाई अहिलेसम्म थाहा छैन को हुनुहुन्छ चाहिँ।
थाहा चाहिँ छैन। वैवाहिक जीवनमा जानुहुन्छ भन्नुभयो है, कस्तो खालको केटा चाहिँ रोज्नुहुन्छ त? यस्तो खालको पढेदेखि चाहिँ ल है ठिक हुन्छ मलाई भनेर कस्तो कस्तो चाहिँ क्वालिटीहरू उसमा उहाँमा खोज्नुहुन्छ त?
म त्यस्तो धेरै पनि यस्तो उस्तो पनि भन्दिनँ म, किनभने विवाह अनि जन्म, विवाह मृत्यु भन्ने कुरा चाहिँ लेखेको हुन्छ भन्छन्, र यो कुरा फ्याक्ट पनि हो, मलाई लाग्छ, एकदम विश्वास पनि लाग्छ।
बट ठ्याक्क अलिअलि कुराहरूबाट। हजुर, फ्याक्ट पनि हो। हजुर,
किनभने जो आफूसँग अहिले अफेयरमा छ उहीसँग बिहे हुन्छ भन्ने पनि हुँदैन होइन, र मृत्यु पनि कतिखेर हुन्छ भन्ने हुँदैन, त्यस्तो हो।
भन्ने पनि हुँदैन।
त्यही भएर म त्यो यस्तो उस्तो भन्ने होइन, अलिकति एउटा कलालाई हुन्छ नि, कला भन्दा पनि गलालाई, एउटा सङ्गीतलाई चाहिँ एकदमै मन पराउने खालको, सङ्गीतलाई पूजा गर्ने हुन्छ नि।
गलालाई
सङ्गीत भनेको त ओहो यस्तो, किनभने यो भनेको एउटा सरस्वतीको then हो, किन जो कोहीमा पनि हुँदैन यो भनेको कुरा होइन।
हुँदैन।
त्यही भएर यसलाई चाहिँ राम्रोसँग सङ्गीतलाई चिन्ने बुझ्ने मान्छे परोस्, र मलाई पनि एज अ सुनिता कार्कीलाई पनि बुझ्ने मान्छे परोस्, यति हो।
ओहो, त्यसो भए फर्स्टमा चाहिँ अब तपाईँको यसो विचार गर्दाखेरि साङ्गीतिक क्षेत्रमा इन्भल्भ भएकै मान्छेसँग जीवन टाकाटुक्का मिलाउने कुरा रहेछ।
होइन यस्तो होइन, इन्भल्भ त म चाहिँ सोच छैन मलाई यो फिल्डकोसँग मलाई खासै त्यो चाहिँ अलिक छैन होइन, तर पनि भनेको मतलब सङ्गीतलाई बुझ्ने मान्छे, सङ्गीतलाई मन पराउने मान्छे भयो भने राम्रो।
अह बुझ्नु मान्छे। ओके, सो अघि तपाईँले भन्नुभयो यो सबै कुरा भाग्यमा लेखेको कुरा जस्तै हुन्छ भनेर, जीवन मृत्यु त्यो कुरा जोड्नु भयो है। तपाईँले चाहिँ के प्रिफर गर्नुहुन्छ, लभ म्यारिज या एरेन्ज म्यारिजलाई प्रिफर गर्नुहुन्छ त?
Love with arrange.
बस ट्यालेन्टेड है। त्यसो लभ पनि अह भन्ने, अनि त्यसपछि
होइन यस्तो गर्ने लभ पनि एरेन्ज पनि भयो भने राम्रो नि त, किनभने अब एरेन्ज मात्रै भयो भने कस्तो के भन्ने हुन्छ होइन, यसो चिनजान गरेर यसो यसो रहेछ भनेर अलिकति जानेर बुझेर हेरिसके पछाडि त्यसरी गएको राम्रो।
अह
लभ विथ एरेन्ज नै ठिक मलाई, अब जसरी भए पनि दुइटै इन्क्लुड हुन पर्यो।
दुइटै इन्क्लुड हुनु पऱ्यो त्यसो भए। सो गजबको कार्यक्रम आउनुभएको छ, एउटा गजबको गीत चाहोस् न त।
ओके, म एवतास गीतै गाउन चाहन्छु।
हजुरको।
ए बतास बताइदेन मेरो माया कहाँ होला, बाचा कसम भुलिसक्यो कि मेरो यादमा रुँदै होला, मेरो यादमा
रुँदै होला है बतास। त्यसो भए त यसो कुरा सुन्दाखेरि त अहिले भनेको कुरा ठिक्क हो जस्तो लाग्यो है, किनकि कहाँ होला मेरो प्रेयसी भनेर गीतमा नै यसो भाव चाहिँ प्रस्तुत गर्नुभएको रहेछ।
ओके,
यस्तो जल्दी छ कि क्या हो, पुरै गीतबाटै नै उहाँलाई समाचार दिन चाहनुहुन्छ कि क्या हो?
अब समाचार पनि दिन पऱ्यो नि त अब,
बेला भइसक्यो,
त्यही भएर पनि यसो म्यासेज कहाँ होला भनेर पुग्दैछ बिस्तारै।
म्यासेज कहाँ होला अगाडिदेखि नै बिस्तारै बिस्तारै फ्लो हुँदैछ। उहाँमाझ कहिले पुग्ने होला त? ल त्यो हेरौँ न, कति समय लाग्ला त?
खै अब त्यो हेरौँ न, अब बिस्तारै पुग्ला। अब त्यो चाहिँ म भन्न सक्दिनँ, अब खोइ कति समय लाग्छ आइरहनु, तर पुग्ला एक दिन पक्कै पनि पुग्ला।
अवश्य पनि एक दिन त पुगि नै हाल्छ। तर अब अरूहरूको त कुरा छोडिदिइहालौँ, आफूले चाहिँ मन पराएको कोही व्यक्ति छैन त अहिलेसम्म?
मेरो त्यस्तो मन पराएको त्यस्तो कोही छैन,
कोही छैन, त्यो चाहिँ मैले विश्वास गरेँ।
साँच्चीकै छैन।
अवश्य पनि जिन्दगीमा एक न एकचोटि त कसै देख्ने साथी फर्स्ट साइट लभ पर्छ नै होइन? त्यो त्यस्तो पनि परेको छैन त?
छैन, त्यस्तो होइन, त्यस्तो मलाई एट्र्याक्सन कहिले पनि भएन।
यो चाहिँ एट्र्याक्सन
किनभने यस्तो हो नि त, म कहिले पनि एट्र्याक्सनमा जाँदिनँ। म भनेको स्पिरिचुअलमा जाने मान्छे भएर त्यति धेरैमा त्यस्तो म अहिलेसम्म परेको छुइनँ, गएको छुइनँ।
पढ्नु चाहिँ भएको छ।
अगाडि नै म जोगिन्छु नि त, ओहो कोही अब टक्क होइन ह्यान्डसम मान्छेहरू पुरा हिँडिरहेको छ भने ओ वा भन्ने बित्तिकै सुन्दा नजा एट्र्याक्सनमा भन्ने हुन्छ।
पुरा सोच विचार गरेर हो कि क्या हो?
नजा भन्ने हुन्छ कि मलाई एट्र्याक्सनमा नजा है, किनभने उसको के थाहा मलाई के थाहा होइन, त्यो नजा नजा भन्छ कि मलाई आफ्नै मनले।
हेरिरहनुहोस् है कतिको खतरा मान्छे हुनुहुन्छ भन्ने कुरा पक्कै पनि तपाईँले थाहा पाइसक्नुभयो है।
त्यही भएर
सो सबै कुरा बुझेर गर्नुहुँदो रहेछ। अनि यसो अब त भोलि पर्सि अब जब तपाईँको लाइफ सेटल हुन्छ नि, उहाँ त धुरुक्कै रोउनुहुन्छ जस्तो लाग्न थाल्यो। पुरै बुझ्दा बुझ्दै धेरै समय बिताइदिनु भयो नि फेरि।
होइन, त्यस्तो हुँदैन। जब भइसके पछाडि चाहिँ बुझिसकेरै भएको हुन्छ, त्यही भएर
ए बुझिसक्यो,
त्यही अप्ठ्यारो पर्दैन,
त्यही भएर अप्ठ्यारो पर्दैन। तर उहाँलाई त अप्ठ्यारो पर्ला नि त फेरि।
उहाँलाई पनि पर्दैन, त्यस्तो हुँदैन, त्यस्तो अप्ठ्यारो खालको छैन म।
पर्दैन, सजिलै हुनुहुन्छ। सजिलो कस्तो सजिलो?
सजिलो भन्नाले त्यस्तो हरेक कुरामा अब अप्ठ्यारो मिन्स कस्तो, अब त्यो डिमान्डिङ त भन्न खोज्नु भयो होला होइन, हरेक कुराहरूमा अलिकति कचकचे टाइपको भन्ने टाइपको
यो भएन त्यो भएन।
त्यो खालको म छैन, त्यस्तो खालको त्यस्तो छैन म। किनभने जे छ ठिक छ भन्ने टाइपको मान्छे हो। तर त्यही हो, मलाई मेन भनेको त म एकदमै सङ्गीतलाई त म एकदमै मान्छु होइन।
बुझाइ गर्छु।
सो सङ्गीतलाई मान्ने मान्छे र मलाई बुझ्ने भनौँ न, यो सुनिता कार्की कस्तो हो, म अलिकति झटाङ जुरुङ टाइपको छु, अलिकति म अगाडि प्याच प्याच भनिदिन्छु। मेरो मनमा त्यो हुन्छ नि कप्टी पन्छी मेरो कहिले पनि छैन, अब अहिलेसम्म छैन, पछि पनि हुँदैन त्यस्तो।
कप्टी पन्छीमा
सो त्यस्तो कुरालाई पचाउने खालको हुनु पऱ्यो, किनभने कोही मान्छे कस्तो हुन्छ भने अब प्याच भनिदिन्छु होइन, अनि कस्तो खालको मान्छे रहेछ हुन्छ नि, अलिकति सेन्स नभएको अगाडि नै भनिदियो टाइपको भन्नु, त्यस्तो होइन। म फेरि लागेको कुरा भनिदिइहाल्छु, नचिनेको मान्छे हो जे होस् छ भने भनिदिइहाल्ने हो कि, त्यही भएर त्यस्तो कुरालाई चाहिँ पचाउने खालको हुनु पऱ्यो।
भनिहाल्छु। त्यसो भए त तपाईँसँग बस्यो भने हामीलाई हजुरलाई चाहिने जस्तो लाग्छ थाल्यो।
त्यस्तो होइन, किनभने मान्छेहरू चाहिँ अगाडि के भइरहेको हुन्छ होइन, एकदमै कोही मान्छे हिँडिरहनु भएको हुन्छ, कोही मान्छे बस्दा बस्दै बसेर कुराहरू गर्दा गर्दै अब कति कुराहरू चाहिँ त बुझ्दैन नि आफूलाई, अननोन मान्छेसँग डिल गरेर आएको अथवा केही होस् भयो भने पनि पछि भेटेर भन्छु अँ भनेर सुनिरहेको हुन्छ कि उसले भित्रभित्र पख टाइपको भित्रभित्र खिचडी पकाएर बसेर हुन्छ।
जे आउँछ मजाले बजाउँछ।
म चाहिँ नै छ भने छ, यो भएन त्यो भएन अगाडि नै भन्छु कि, त्यस्तो टाइपको स्पष्ट वक्ता भनौँ न, त्यस्तो खालको स्वभावको छु।
स्पष्ट,
सो म चाहिँ
एकदम सफा मन भएको मान्छे, मान्छे पनि एकदम सफा गोरो हुन्छ।
त्यस्तो एकदमै सफा।
किन यस्तो गोरो हुनुभयो के?
त्यस्तो गोरो छु म यस्तै नै हो।
होइन के चम्काउने के साधन युज गर्नुहुन्छ त्यसको बिना?
म त्यस्तो केही युज गर्दैन, म एउटा फेस वास चाहिँ युज गर्छु। अब नाम सोध्नुहुन्छ भने नाम मलाई थाहा छैन,
फेस वास आफूले युज गर्ने फेस वासको नाम युज।
होइन मेडिकल हो, म सबै मेडिकल नै युज गर्छु। किनभने मेरो अलिकति 2-3 महिना अगाडि फेरि मलाई बाहिरको त मेकअपहरू सुट हुँदैन, एकदमै गऱ्यो भने पनि एकदमै एलर्जी आउँछ। सो सुटिङको टाइममा गर्दाखेरि एकदम धेरै एलर्जी आएको थियो, त्यही भएर त्यही के भन्छ कस्मेटिक पनि होइन, यो मेडिकल टाइपको मेडिकलबाट चाहिँ डक्टरले प्रिफर गर्नुभएको फेस वास युज गर्छु।
कस्मेटिक्स मेडिकल प्रिफर गरेको
अनि सानो मलम दिनुभएको छ, त्यही नै हो, अरू म केही लगाउँदैन त्यस्तो खासै केही छैन।
केही लगाउनु हुँदैन। त्यत्तिकै यस्तो गोरो पनि निस्किया हो त? म त टलक्क लाएर के अरे चम्काउनु भएको हो कि अनि सोचेको नि, नभए त यसो मलाई सिकाइदिनु टिप्स भन्न आँटेको थिएँ।
हो त्यस्तो होइन, अँ त्यस्तो केही लाउँदिनँ म।
अरू केही पनि लगाउनु हुँदैन। हातमा त घडी लाउनु भएछ, यस औँठी पनि दरै लाउनु भएछ,
डरै छ,
अरू के के लाउनु बाँकी छ त?
म केही लाउँदैन, यो पनि बढी भयो खास गरी, तर त्यही पनि अब लगाऊँ न त भनेर नि।
बढी भयो। यसो सोअपको लागि कतिको मन पराउनुहुन्छ यस्तो के अरे यस्तो ज्वेलरी आइटम्सहरू, ब्याङ्गल्सहरू कतिको चाहिँ प्रिफर गर्नुहोस् लगाउन कतिको?
त्यो पनि मेरो मुडमा हुनुपर्छ, किनभने अब
मुडमा डिपेन्ड गर्छ। मुड चाहिँ ठक्क कस्तो हुनु पर्यो त लाउनलाई?
मेरो हरेक कुरामा अलिकति मुडी, जस्तो मुडी भन्नाले पनि ड्रेसअपहरूको लागि होइन, कहिलेकाहीँ चाहिँ खोज्दा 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 गरेर जति लगाए पनि लास्टमा होइन एउटा त्यो कतिचोटि चेन्ज गरेर पनि त्यही लगाएर पनि हिँडिदिन्छु।
फर्स्टकै फर्स्टकै हुन्छ।
फर्स्टकै मन परेर हुन्छ कि लास्टमा कति चाहिँ एकछिन कहिलेकाहीँ चाहिँ फेरि जुन लुगा युज गरिरहेको छु त्यही नै पनि म पनि हिँडिदिन्छु होइन। सो कहिलेकाहीँ त्यही भएर म मुडमा डिपेन्ड हुन्छ यो त्यो भनेर चाहिँ
त्यो भने मुडमा डिपेन्ड हुन्छ।
के लाउने भनेर
ट्याक्कै मुड भन्नुपर्दा चाहिँ कस्तो एकदम राम्रो मुड हुनु पर्यो कि ठिक्कको मुड हुनु पर्यो कि
होइन। अब त्यो मैले कसरी भन्न सक्छु होइन, ठिक्कको भन्दा पनि राम्रो हुन पऱ्यो। अब कहिलेकाहीँ त फेरि बिहान पनि कस्तो ह्याङ भइरहेको हुन्छ नि त, मान्छेको शरीर हो पञ्चतत्त्वले बनेको होइन।
राम्रो हुनु पर्यो?
सो कतिखेर के हुन्छ थाहा हुँदैन, भनौँ न कहिले टाउको दुख्ला, कहिले जिउ दुखिरहेको होला होइन, त्यस भएर कहिलेकाहीँ एकदम फ्रेस भइरहेको पनि हुन्छ त्यस्तो।
ओके, सो दसैँ आउन आँटिसक्यो, दसैँको चहल पहल कतिको सुरु भइरहेको छ त?
दसैँको चहल पहल सधैँभरि आउने दसैँ हो, मलाई खासै त्यस्तो वास्ता लाग्दैन।
वास्ता लाग्दैन। त्यसो प्रोग्राम्सहरू पनि अब कति प्रोग्राम्सहरू दाइ नदाइ हुन्छ, कतिको प्रोग्राम्सहरूमा के कस्तो छ त कुराकानी?
प्रोग्रामहरू आइरहेछ, कुरा चाहिँ आइरहेको छ, तर अहिले चाहिँ स्पेसली भन्नुपर्दा म अलिकति यो अलिकति टन्सिलको कारणले गर्दाखेरि भोकल रेस्टमा छु। हुन त फेरि सबै सिङ्गरहरूको नाटक हुन्छ भनेर भनिन्छ भन्ने चलन छ, सिङ्गर भन्ने बित्तिकै भोकलमा प्रब्लम हुने भन्ने, तर मेरो चाहिँ अहिले सिरियसली भन्न खोजेको त्यो खालको प्रब्लम भएको कारणले गर्दाखेरि चाहिँ म अहिले भोकल रेस्टमा छु। सो त्यस्तो प्रोग्रामहरू पनि मैले एक्सेप्ट गरेको छुइनँ भनौँ न। आउन त आइरहेको छ, तर मेरो अहिले फर्स्ट त मेरो टार्गेट त एल्बमलाई हो। सो त्यसको लागि चाहिँ तयारी भएर तयार भोकललाई एकदम तयारमा राख्ने कोसिस गरिरहेको छु।
तयारमा त्यसो भए अहिले चाहिँ त्यतातिर ध्यान दिनुभएको छैन। कपाल साह्रै नै मन पर्यो कि नेचुरल कल गर्नुभएको कि आर्टिफिसियल हो कि नेचुरल हो त्यो?
है मेरो यो नेचुरल प्लस आर्टिफिसियल
आर्टिफिसियल। कहिलेसम्म नेचुरल पछि आर्टिफिसियल?
2 वर्ष अगाडि कल गरेको थिएँ, नेचुरल भइसक्यो नि त, त्यही भएर।
नेचुरल भइसक्यो। अब चाहिँ कतिको केयर गर्नुहुन्छ आफ्नो कपाललाई?
कपाललाई ट्रिटमेन्ट म फेरि पार्लर जाँदिनँ, घरमै ट्रिटमेन्ट गर्छु, घरमै ट्रिटमेन्ट गर्छु, घरमै नुहाउने।
ट्रिटमेन्ट कतिको गरिरहनुहुन्छ त? घरमै? घरमै आफै ब्युटिसियन पनि आफै, मोडल पनि आफै, होइन गायक पनि आफै। अब के के चाहिँ गर्न बाँकी छ सुनिहालौँ न त, अरू के के छ चाहना?
त्यस्तो चाहना केही छैन, म त्यस्तो खासै केही गर्ने होइन होइन। अनि
अनि त्यसो भए यस्तो मल्टी ट्यालेन्ट चाहिँ कसरी हुनुभयो त?
समयले बनाउँदो रहेछ, त्यही हो कुरा।
सबैले बनाउँछ। कुन कस्तो समय आउँदो रहेछ त्यो चाहिँ?
समय भनेको यस्तो हो, किनभने अब जस्तै पहिला पहिला कलेज गइन्थ्यो, आइन्थ्यो, बसिन्थ्यो, यसो पकाउने ओर्ने किचनमा त्यति काम हुन्थ्यो। बिस्तारै बिस्तारै एल्बम गऱ्यो, एल्बम गरिसके पछाडि होइन अब भिडियोमा पनि एक्सपोज भयो, भिडियो पनि गऱ्यो। भिडियो गरिसके पछाडि एउटा अब बाहिर प्रोग्रामतिर जानुपर्ने हुन्छ यताउति होइन, कन्सर्ट भने त्यसको लागि अब कसरी गर्ने भनेर आफै त्यो बानी हुने कि, किनभने मलाई पार्लरको कुराहरूले बाहिर गरेकोले चाहिँ एकदमै सेन्सिटिभ एफेक्ट गरे पछाडि अब आफै गर्छु नि त भनेर आफै गर्न थाल्यो।
एफेक्ट गर्छ। त्यसो भए त्यो ट्रिटमेन्ट गर्ने क्रिम पनि तपाईँले के डक्टरलाई प्रिफर गरेर ल्याउनु भएको छ क्या?
होइन होइन, ट्रिटमेन्ट गर्ने क्रिम कोरियन भाषामा चाहिँ मलाई थाहा छ।
कि त्यो पनि डक्टरलाई प्रिफर गरेर यो चाहिँ युज गर्ने भनेर हो?
होइन होइन, ट्रिटमेन्ट क्रिमको नाम भनिदिन्थेँ कोरियन भाषामा चाहिँ कि मलाई थाहा छैन।
तपाईँको ल
होइन ग्रिन टी हो होइन, सो अब त्यही हो नाम, तर त्यो कोरियन भाषामा पनि त्यही भएर मलाई थाहा छैन त्यो चाहिँ।
कोरियन भाषा। तपाईँलाई क्रिमको कुनै नाम पनि याद छैन, फेस वासको पनि याद छैन। होइन, तपाईँले यो चाहिँ कस्तो गर्नुहुन्छ हौ, अचम्म लाग्यो मलाई।
फेसमा होइन, सबै मेडिकल हो, मैले मेडिकल कि यो भनेर त्यो भनेर के भन्नु होइन, मेडिकल हुन सकिहाल्यो नि।
सकिहाल्यो। ल ठिक छ, त्यसो भए त्यो चाहिँ मेडिकलमा प्रिफर गर्नु हुँदैन।
अब ट्रिटमेन्ट चाहिँ कोरियन छ।
कि कोरियाको डक्टरसँग प्रिफर गर्नुभएको थियो कि अनलाइन बुकिङतिर यसो
अनि त्यो त गरिनँ, किनभने मैले अहिलेसम्म कपाल चाहिँ जचाएको छैन कि, त्यही भएर थाहा छैन।
जचाउनु भएको छैन, त्यो पनि जचाउनु पर्छ कि
अब हेर न, धेरै झऱ्यो भने जचाउनुपर्छ।
झऱ्यो भने चाहिँ। सो कपालको त कुराकानी भयो, अरू अब गेटअपहरूको कुरा गरौँ। गेटअपहरू कस्तो रुचाउनुहुन्छ? क्याजुअल या जुन भए पनि हुन्छ भनेर हो कि टक्क यो गेटअप युज गर्छु है भन्नुहुन्छ त? कि मुडमा डिपेन्ड गर्छ त्यो पनि?
त्यो चाहिँ हुँदैन, त्यो चाहिँ कस्तो अरे अब त्यो चाहिँ कस्तो मलाई चाहिँ खासै मनपर्ने भनेको कुनै ओकेजनहरूमा कुर्ता सुरुवालले राम्रो लाग्छ होइन, ट्रेडिसनल टाइपको मनपर्छ, तर अरू बेलामा त क्याजुअल नै, प्यान्ट टी सर्ट।
क्याजुअल। अघि कुराकानीमा ठ्याक्क आएको थियो खाना बनाउने कुरा आएको थियो कलेजको टाइममा है। खाना कतिको बनाउनुहुन्छ त? सबै डिसेसहरू बनाउन आउँछ दह्रो तरिकाले कि कस्तो?
आउँछ नि, खाना त मलाई सबै बनाउन आउँछ, यो नबनाउने आउने केही पनि छैन।
केही छैन, सबै आउँछ।
म बच्चादेखि नै एकदमै म खाना बनाउनमा चाहिँ च्याम्पियन नै हो, म घरमै च्यालेन्ज दिन्थेँ।
च्याम्पियन। ल अब उहाँसँग बिहे गर्ने व्यक्ति जो हुनुहुन्छ नि, उहाँ हेरिरहनु भएको छ, एकदमै लकी हुनुहुन्छ किनकि
तर आजकल चाहिँ अल्छी भएको छु फेरि।
मैले सुनेको थिएँ अझ सुनिता कार्की चाहिँ एकदम अल्छी हुनुभएको छ भनेर सुनेको थिएँ। किन यस्तो अल्छीपना चाहिँ कहाँबाट, त्यस्तो एक्टिभ मान्छे?
होइन होइन, त्यस्तो हो, अल्छीपना भन्नाले पनि कस्तो भने अहिले रिसेन्टली चाहिँ चिल्लो चाप्लो खाना नभएर नबनाएको होइन। अब आफूले खाना हुँदैन होइन, अब प्रोग्राम के परिरहेको हुन्छ, अब खास अहिले प्रोग्रामै परिरहेको छ, रेकर्डिङहरू पनि भइरहेको छ अहिले, मुभीहरू यताउति, त्यही भएर पनि मैले जस्ट 2-3 महिना भयो बनाएको छुइनँ। अनि त्यस्तो अरू अरू कुनै बेलामा चाहिँ बनाउँछु, तर हामी त सबै भेजिटेरियन फ्यामिली नै, त्यस्तो के चाहिँ बनाउनु पर्छ र होइन, तरकारी बनायो, अचार सचार यताउति बनायो, खासै खासै पर्दैन।
भेजिटेरियन पनि आइटम त धेरै हुन्छ नि।
त्यस्तो धेरै आइटम त मलाई आउँदैन, घरकै टिपिकल बनाउनु मात्रै आउँछ।
टिपिकल। यस्तो सफा मन भएको भनेर अघि मैले भनेको थिएँ, फेरि बिचमा कुरा निकाल्नु भयो। अहिले मैले खाना हुँदैन त्यही भएर बनाएन भनेर मेरो सफा गयो माथि।
किनभने प्रोग्रामको नाम गजब भएपछि गजब कुरा गर्नु
ए गजबको कुराकानी भए यस्तो गजबको कुरा निकाल्नु भएको। म त यस्तो सफा मन भएको मान्छे नि, ल मलाई खाना हुँदैन म बनाउँदिनँ भन्नुभएको छ।
होइन, यस्तो हो नि त, होइन होइन छुच्चो होइन, यसो हेर्दाखेरि चाहिँ आफूले खाँदा मात्रै बनाउनु, नभएदेखि नबनाउने, कस्तो सेल्फिस रहेछ भन्ने खालको हुन्छ।
यस्तो छुच्चो फेरि कसरी हुनु हौ सोचिरा।
तर त्यो होइन, किनभने कन्ट्रोल गर्न सकिँदैन नि त, बनाइसके पछाडि त खाम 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 लाग्छ, त्यो कुराले त आफूलाई एफेक्ट गर्छ नि त।
आफै गर्छ।
त्यही भएर बरु यसरी बनाऊ उसरी बनाऊ म भनिदिन्छु, तर म खास गरी युट्युबहरूमा हेर्छु बनाउने कुरा चाहिँ। अनि कस्तो हुन्छ भने म बनाउँदाखेरि जस्तै मलाई नुडल्स बनाउनु पऱ्यो होइन, अब जस्तै अरू बेलामा फ्राई गरिन्छ, त्यसमा झोल सोल हालेर पुरा बनाइन्छ, म चाहिँ न्युट्रेला काउली बन्दा कि भनेको मतलब नयाँ तरिकाले के त्यो के बन्छ थाहा छैन मलाई होइन, त्यसरी बनाउने, कहाँबाट सिक्यो कस्तो राम्रो भयो भन्ने क्या, मैले आफै बनाएको कि म त्यो आफै त्यो म कहिले पनि पुरानो कुराहरू अर्काले बनाएको फलो गर्दिनँ कि, जे पाए नयाँ कि, अनि त्यो त्यो यो के भन्दाखेरि थाहा छैन नयाँ बनेको हो कि, मेरो जे पनि कुरा त्यही नै हुन्छ, त्यस्तो हुन्छ बनाउनेमा चाहिँ।
नयाँ अहिले सबै चाहिँ फेभरेट फेभरेट डिसहरू सबैजनालाई एकदम मन पराएको, वाउ सुनिता तिम्रो हातमा जादु छ यो कुरा बनाउ न भनेर चाहिँ तपाईँलाई प्रिफर गर्नुभएको कुनै यस्तो खानेकुराहरू छ त?
टमाटरको अचार
अचार, मान्छे अचार कस्तो डर काउली अचार कसरी बनाउनुहुन्छ त?
अनि काउली दुइटा अचार टमाटरमा।
अलिकति टिप्स भनिदिइहाल्नुहोस् न त।
ला त्यस्तो टिप्स त के भन्ने, उयो के तरकारी बनाए जस्तो गरेर बनाउने कि, सिम्पल पकाएर बनाउने, पिसेर होइन, पकाएर बनाउने, छोपहरू हालेर त्यति नै।
सिम्पल। त्यसो दसैँको प्रोग्रामहरू त गर्दिनँ भन्नुभयो होइन, सो लाइक अहिले चाहिँ कम्फर्टेबल भन्नुभयो, तर दसैँ चाहिँ के यहीँ मनाउनुहुन्छ कि आउट अफ भ्याली कहीँ जानुहुन्छ?
हजुर, गर्दिनँ भनेर पनि यस्तो हो, आफूलाई अलिक कम्फोर्टेबल भएपछि गर्न सक्छु। दसैँ चाहिँ आउट अफ भ्याली म जाँदैछु अब 16-17 गतेतिर जान्छु सायद। म गाईघाटमा मनाउने यसपालि सोच गरेको छु। योभन्दा अगाडि चाहिँ खोटाङमा मेरो जन्मथलो भनिन्छ, त्यहाँ मनाएको थियौँ। यसपालि चाहिँ गाईघाटमा मनाउने फाइनल भयो।
फाइनल भयो।
हजुर, गाईघाटमा मेरो बाबा अनि मेरो पुरानो घर, धेरै पुरानो घर चाहिँ खोटाङ, त्योभन्दा सेकेन्ड पुरानो गाईघाट, थर्ड पुरानो यहाँ।
गाईघाटमा को हुनुहुन्छ त? खोटाङ सेकेन्ड पुरानो घर। अब अर्को फेरि नयाँ घर थपिँदैछ, त्यही त्यो पनि अलिक पुरानो, त्यही त त्यो फेरि अन्त गाईघाटको त फेरि अर्को स्टेप पुरानो जान्छ भन्न खोजेको।
त्यो त नयाँ हुन्छ नि, त्यो त पुरानो हुँदैन, त्यो त मेरो झन् नयाँ घर हुन्छ।
सो बेस्ट अफ लक अहिलेदेखि भन्न चाहिहालेँ है नयाँ घरको लागि नि।
कसको लागि? मेरो नयाँ घरको लागि। Thank you.
Welcome. Yes people, गजबको गफमा हामी छौँ र गजबकै कुराकानी गरिरहेका छौँ सुनिता कार्कीजीसँग। उहाँ पनि यत्तिकै गजबको मान्छे हुनुहुन्छ र मन पनि यति सफा भएको मान्छे हुनुहुन्छ, फेरि जे कुरालाई पनि यस्तो मजाले पचाइदिनुहुन्छ भन्ने कुरा त अब भन्नै पर्दैन, उहाँले भनिसक्नु भएको छ। सो फेरि पनि उहाँसँग कुराकानी गर्नेतर्फमा हामी लाग्छौँ। सो सुनिताजी, अघि पनि हामीले कुराकानी गऱ्यौँ अरू सामान्य कुराहरू, अब भने चाहिँ कुराकानी गर्न चाहन्छु तपाईँको म्युजिक भिडियो ए बतास आफूले पहिलोचोटि खेल्नु भएको छ, आफ्नो अभिनय दिनुभएको छ, कस्तो रह्यो थियो त्यो म्युजिक भिडियो बनाउँदाको पल?
एकदमै नयाँ एक्सपिरियन्स भएको थियो, हल्का नर्भस पनि थिएँ। सो एक्सपिरियन्स अब त्यो पल भन्दा त अब त्यो मेरो लागि त एकदमै कहिले पनि बिर्सिँदैन म त्यो पल, किनभने मेरो फर्स्ट एक्सपिरियन्स भयो। मैले त्यो खेल्छु भनेर सोचेको पनि थिइनँ, फेरि म यस्तो अलिकति फन्नी टाइपको मान्छे कि हुन्छ नि, एकदमै हाँस्नुपर्ने चुलबुले टाइपको भनौँ न, अनि पुरा ए बतास भनेर अब त्योमा कसरी जाने भन्ने म एकदमै यस्तो टेन्सन भएको थियो मलाई है। तर मैले यस्तो मजाले होस् राम्रै गरेँ जस्तो लाग्छ, राम्रै गरेँ पनि त्यस्तो अप्ठ्यारो पनि भएन त्यहाँ गइसके पछाडि चाहिँ।
त्यो म्युजिक भिडियो बनाउँदाखेरि कस्तो भयो त पल? तपाईँ त एकदम फन्नी मान्छे, कतिको फन्नी कमिक सिनहरू बनाउनु भयो त्यहाँनिर, कतिको रमाइलो बनहरू गर्नुभयो त?
त्यो चाहिँ कस्तो भने अब हाम्रो एक्टर जीवन भट्टराई उहाँहरू हुनुहुन्थ्यो। कस्तो भने अब दुईजनाकोमा त मलाई त्यो सालसा गर्ने बेलामा चाहिँ त्यो बिचको पार्टमा चाहिँ यस्तो भएको थियो, अब पुरा गर्नुपर्ने, अनि त्यो सालसा गर्दाखेरि अब पुरा I contact गर्नुपर्ने नि त, अनि ए भगवान् कहाँ के गर्ने होला भयो, मुनि हेरेर हेरै गऱ्यो कि, अनि माथि हेर्नुपर्ने नि त, अब ल अब स्टार्ट भन्ने, माथि हेर्ने अनि के के सोच्ने क्या म, के हेऱ्यो होला के हेऱ्यो होला भने जस्तो भने क्या मनमा त्यस्तो त्यस्तो नर्भस हुने।
हजुर।
अनि अब सिङ्गलको अब मेरो मात्रै हुन्छ नि रोल गर्नुपर्ने, मेरो मात्रै एक्ट गर्नुपर्ने ठाउँमा चाहिँ अब उहाँ बसेर हेरिरहनु भएको छ भने पनि अब अरूहरू हुनुहुन्छ हाम्रो मेकअप म्यानहरू, अरू ठाउँमा सबैजना उता उता अरू ठाउँमा गएर घुमेर बस्नुहोस् न, म एक्लै गर्छु भन्ने क्या त्यस्तो भयो फर्स्टमा। तर मैले त तर राम्रै राम्रै भयो अरू उहाँ दाइ ज्ञानेन्द्र दाईहरू पनि होइसिन्थ्यो होइन, एकदमै रमाइलो मान्छे, एकदमै एकदमै रमाइलो भएको थियो फर्स्ट काम गर्दाखेरि नै। कस्तो पुरानो होइन, पुरानो टिम जस्तो लाग्यो मलाई।
टिम जस्तो लाग्यो।
सो एकदमै म्युजिक जोय फ्यामिली को सबैजना दाई दादाहरू होइन, सबैजना हाम्रो
टिम आउनु
टिमवर्कले चाहिँ एकदम मैले जे होस् मलाई के लाग्यो भने मैले एउटा एवतास एल्बम चाहिँ एउटा राम्रो टिमसँग गरेँ, राम्रो राम्रो टिमसँग गरेँ भनेर म एकदमै खुसी छु कि म एकदमै एकदम धेरै नै खुसी छु। र मैले आफूले गर्न सक्ने पनि दिएको पनि हो र मैले कस्तो भने सक्दिनँ भन्ने जस्तो मलाई लागिरहेको थियो, तर उहाँहरूले सक्छौ तिमीले भनेर उहाँहरूले मलाई एउटा इन्सपायर गर्नुभयो।
इन्सपायर गर्नुभएको
सो त्यही भएर चाहिँ सजिलो भयो मलाई, टिमले गर्दा सजिलो भयो।
सजिलो भयो ल। अनि लास्टमा गएर राम्रो पनि एउटा प्याकेज निस्केको थियो, रेस्पोन्स पनि एकदम राम्रो आयो है।
हजुर हजुर हो,
फ्यामिलीहरूको त्यसपछिको कस्तो रह्यो त्यो रेस्पोन्स?
फ्यामिलीहरू सक्यो सक्यो भन्छ भिडियोहरू यस्तो म त सँगै बसेर हेरेन, म चाहिँ उता गएर चुकुल लगाएर ढोकाभित्र गएर बसेँ। अनि ड्याडी मम्मीले चाहिँ हेर्छु अनि रोइसकेको थियो माइजू, मेरो माइजू चाहिँ पुरा रोइसकेको थियो, खुसीको आँसु भनिसकेको थियो होइन, यस्तो पनि गर्न सक्दो रहेछ भनेर। म त यत्तिकै बोल्ने मात्रै होला पुरा हुन्छ नि, अब यसले त सक्दैन होला जस्तो लागिरहेको थियो भन्थ्यो नि त्यो मम्मीले चाहिँ क्या सक्दैन, बहिनीहरूले चाहिँ कहाँ सक्नु सुन्दा यसले यस्तो त्यो रुनाधुनामा सक्छिन होला भनेर भनेको थियो, तर सक्यो हो भनेर चाहिँ भनेर खाएको थियो। तर खुसीको आँसुसम्म पनि झारिसकेको थियो भिडियो एकदम ल्यापटपमा हेर्दाखेरि कि फर्स्टमा गरेर के भन्छ त्यो एडिटिङ सकाएर लिएर आएर हेर्दाखेरि यत्तिकै हरायो कहाँ गएन भन्नु होला।
भिडियो हेर्दा
मेरो अर्को गीत चाहिँ म चाँडै नै लिएर आउँदैछु, त्यस्तै 3-4 मन्थ्स लाग्छ फेरिमा।
प्रोसेसिङ कतिवटा गीतहरू समावेश गर्ने सुरु गर्नु भएको छ त्यसमा?
5वटा गीत छ सबै मैले सुरेश अधिकारी ज्यूसँग सबै गीत उहाँले नै गर्नुभएको छ, त्यो लिरिक्स अनि कम्पोज उहाँकै छ। सो त्यस्तै हो,
सो त्यसो भए तयार दमदार तयारीमा हुनुहुन्छ।
सबै ट्र्याक रेडी भयो, अब मैले भोकल बाँकी छ।
भोकल दिनु बाँकी अहिले प्रब्लम भइरहेको छ भन्नुभएको छ कि दसैँपछि
भन्नाले अब यस्तो हो, अलिकति अब भाइरल साइरल अब यसै त हो नि, वेदर अब अलिकति चेन्ज हुन लागेको कारणले गर्दाखेरि, त्यो भएको कारणले गर्दाखेरि पनि अलिकति रुगाखोकी लागेको कारणले गर्दाखेरि अलिक भोइस रेस्टमा छु।
वेदर चेन्ज
सो अब चाहिँ फटाफट काम अगाडि बढाएर म चाँडैभन्दा पनि चाँडै ल्याउँछु, किनभने एक वर्षै भइसक्यो मैले गर्न थालेको होइन। सो भन्ने मात्रै हो कि गर्ने गर्ने भनेर पनि धेरैजनाको कोही मनमा क्वेसन आइरहेको हुनसक्छ। सो ढिलै के भन्छ पछि गएर मैले यस्तो गर्न पाए हुन्थ्यो भनेर भन्नुभन्दा बरु सोचेर टाइम लगाएर गरौँ, तर राम्रो गरौँ भन्ने मेरो विचार भएको कारणले गर्दाखेरि पनि टाइम लागिरहेछ।
टाइम लागिरहेको छ। र गजबको कार्यक्रममा हुनुहुन्छ, गजबको गफ पनि भइरहेको छ।
Thank you,
अब गजबको तरिकाले आफ्नो श्रोताहरू जसले हेरिरहनु भएको छ यो कार्यक्रम, उहाँलाई के भन्न चाहनुहुन्छ त?
thank you. र अर्को कुरा अब अहिले हाम्रो नजिकै गइरहेको हामी सम्पूर्ण नेपालीहरूको महान चाड बडा दसैँको सबैजनालाई शुभकामना दिन चाहन्छु। बडा दसैँ तथा दीपावली तथा छठ पर्व सबैको शुभकामना दिन चाहन्छु। र मैले एउटा एमजे इन्टरटेनमेन्ट मार्फत चाहिँ आफ्नो कुराहरू सेयर गर्न पाएँ, धेरै कुराहरू भयो। यहाँलाई पनि thank you so much भन्न चाहन्छु। धेरै राम्रो राम्रो कुराहरू भयो, गजब गजबकै कुराहरू भयो। सो त्यसको लागि thank you so much MJ entertainment फ्यामिलीलाई नै एकदमै हृदयदेखि नै thank you so much. मलाई आएर दुई चार शब्द बोल्ने मौका दिनुभयो। सो यो भन्न चाहन्छु। हस्, thank you,
Welcome so much र thank you त विशेष गरी मैले हजुरलाई भन्नुपर्ने आफ्नो प्रिसियस टाइम दिनुभएको छ यहाँनिर है। Thank you so much र आगामी दिनहरूको लागि बेस्ट अफ लक भन्न चाहन्छु। And same to you, happy Dashain and happy Tihar as well as happy Chhath.
thank you. नमस्कार, म गायिका सुनिता कार्की। तपाईँहरू हेर्दै हुनुहुन्छ एमजे इन्टरटेनमेन्ट प्रोग्राम र यो प्रोग्राम यहाँले हेर्न चाहनुहुन्छ भने यसलाई धेरै सब्सक्राइब सेयर गरिदिनु होला भन्न चाहन्छु। र मेरो बारेमा धेरै इन्फर्मेसनहरू यहाँहरूलाई जान्ने इच्छा छ भनेदेखि मेरो पेजमा गएर पनि यहाँले मेरो बारेमा हेर्न सक्नुहुनेछ। र SUNITAKARKI Karki यहाँले सर्च गरेर मेरो पेजलाई हेर्न सक्नुहुनेछ। सो अब म के भन्न चाहन्छु भने अब अहिले हाम्रो चाडपर्वले घेरिरहेको अवस्था छ, निकै नै नजिकै गइरहेको नेपालीहरूको महान चाड विजयदशमी, दीपावली तथा छठ पर्वको हामी सम्पूर्ण नेपालीले रमाइलो गरेर मनाऊ, किनभने भुइँचालो त अब गइ नै सक्यो, त्यो दुःखलाई भुलेर अहिलेको यो बडा दसैँ एकदमै रमाइलोसँग मनाउनुहोस् भन्दै सबैजनालाई शुभकामना दिन चाहन्छु र तपाईँहरूको माया सपोर्ट सधैँभरि रहिरहोस्, अझै धेरै नै अगाडि बढ्ने प्रेरणा मिल्दै जाओस् भन्दै म बिदा माग्न चाहन्छु। नमस्ते।